नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। 79को निर्वाचनपछि दुईवटा उपनिर्वाचन भए। ती उपनिर्वाचनमा जे जस्तो सिनारीहरू देखिएको छ, अब राजनीति कता जान्छ भन्ने दिशानिर्देश त्यसले गर्छ भनेर विश्लेषण हुन थालेको छ। गत वर्षको वैशाख र यो वर्षको वैशाखसम्म आइपुग्दाखेरि वैकल्पिक शक्ति भनिएका राजनैतिक दलहरूसँग जनताको वितृष्णा निरन्तर रूपमा गिर्दो देखिएको छ अभिमतले। इलाम 2 को अहिलेको निर्वाचन हेर्ने हो भनेदेखि सम्पूर्ण शक्ति प्रयोग गरेर इलाम 2 पुगेको थियो राष्ट्रिय स्वतन्त्र पार्टी। तर त्यहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार चौथो स्थानमा मात्र रहनु भएन, उहाँको जमानत पनि जफत भएको छ। 10% मत पनि उहाँले त्यहाँ कटाउन सक्नु भएन। यो परिस्थितिलाई जुन पुराना राजनीतिक दलहरूबाट अब सम्भव छैन, पुराना राजनीतिक दलहरूले चाहिँ यो राजनीतिलाई सही ट्र्याकमा ल्याउन सकेनन् भन्ने गर्दा जे जस्तो सिनारियो 79को निर्वाचनमा देखियो र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ जसरी आफ्नो उपस्थिति देखायो त्यो अब बिस्तारै गिर्न थालेको किन, के कारण र वैकल्पिक शक्तिको अवसानतिर लिएर जाने प्रमुख जिम्मेवारी कसले वहन गर्यो, यो सन्दर्भमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ अधिवक्ता विश्लेषक स्वागत नेपाल, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद जीवनजी।
के भएको इलाममा वैकल्पिक शक्तिहरू त जमानत जफतमा पुगे त,
सबैभन्दा पहिला चाहिँ यसमा दोष मिडियाको छ। You'll be surprised कि from the very beginning who were the alternative force in Nepal in Nepalese politics भन्ने कुरा चाहिँ नेपालको मिडियाले तथ्यको ज्ञानको अभावमा मूलधारलाई नै वैकल्पिक भनिदियो।
को भनेर जस्टिफाई गर्न सकिन्न?
यो विश्लेषण गर्ने र समाचार बनाउने, समाचार विश्लेषण गर्ने पत्रकारहरूमा रहेको ज्ञानको अभाव थियो। त्यसलाई पहिला सुधार गर्नुपर्छ। बेग्ला बेग्लै नाम गरेको एउटै दल भनेर चिन्न नसकेर वैकल्पिक भनिदियो नयाँ ढिलो जन्मिएकाहरूलाई। उनीहरू झन् पुराना दलभन्दा खतरनाक र पुरानै दलबाट विदेशीले जे काम गराउँदै आएका थिए त्यसलाई झन् कडा ढङ्गले गराउने पुरानै व्यवस्थाका पक्षधरहरूलाई वैकल्पिक भने नेपालका मिडियाले। यो नेपालको मिडियाले चलाएको हुइयाँ थियो, त्यो वैकल्पिक थिएन। जसले यही सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था मान्छ, जसले जनताले डाइरेक्ट सरकार बनाउने होइन, सांसदको भोटबाट, बहु सिटबाट, बहुमतबाट होइन, सांसदले सरकार ढलाउने र बनाउने व्यवस्था मान्छ। विदेशीले सांसद खरिद बिक्री गरेर हाम्रो सरकार ढलाउने र बनाउने अस्थिरताको खेललाई नै समर्थन गर्दै व्यवस्था खबरदार यही हो है, व्यवस्था परिवर्तन हुने होइन, व्यवस्था यही हो र यही व्यवस्थाभित्रको अर्को नामको एउटा नयाँ खाने समूह आएको हो भनेर खुलेआम भन्दा पनि मिडियाले त्यसलाई वैकल्पिक भनिरह्यो। उनीहरूको अध्ययनहीनताका कारण नेपाली जनताले
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि तपाईँको यो इन्डिकेट हो,
नो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कि संसदीय व्यवस्था, संसदीय व्यवस्था जहाँ जनताले सरकार बनाउँदैन, जहाँ सांसदको बहुमत हो, जनताको बहुमत होइन, जनता
संसदहरूको बहुमत सङ्ख्याले सरकार निर्माण गर्छ, तर त्यसलाई अल्टिमेटली जनताले दिएको अभिमतका आधारमा आएका सांसदहरूले बनाएका हुन् भन्ने जस्टिफाई त फेरि त्यो संविधानले गर्छ नि,
होइन। विश्वको कुनै पनि देशको राजनीति शास्त्रको विश्वविद्यालयले यसलाई ओलिगार्की भन्छ, यसलाई अल्पतन्त्र भन्छ, यसलाई स्वल्पतन्त्र भन्छ। यो बहुमतको व्यवस्था होइन। हेर्नुहोस्, हो के भने जनताले जितेर पठाएको, जिताएर पठाएको त प्रधानमन्त्री हो है भनेर भोट हालेको थियो कि सांसद हो है भनेर भोट हालेको थियो?
सांसद भनेर हाले।
हो, सांसदको काम के हो? कानुन बनाउने हो। प्रधानमन्त्रीको काम के हो? कानुनको कार्यान्वयन गर्ने हो। त्यो कार्यपालिका हो। कार्यपालिकाका लागि भोट हालेको हो जनताले। जनताले उसलाई प्रधानमन्त्री भनेर भोट हालेको थिएन, उसलाई मेरो विधायक हो, कानुन बनाउने मान्छे हो भनेर भोट हालेको थियो। यो छलछामको व्यवस्था हो जहाँ 10 जना उम्मेदवार छन् भने 9 जनाले 9-9% त्यो चाहिँ मत ल्यायो भने त्यो 9 जनाको 81% हुन्छ। अनि जित्नेवालाको भोट एकातिर राख्यो भने हार्ने जतिको सबै अर्को बाक्सामा राख्ने हो भने हार्नेको भोट चाहिँ बहुमत हुन्छ। हो, बहुमत जहिले बाहिर हुन्छ। यो बहुमत नभएको प्रजातन्त्र हुन्छ? हुँदैन। यसैले प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जो जान्नुपर्छ भन्दैन, यही संसदीय व्यवस्था मान्छु भन्छ, त्यो कसरी वैकल्पिक? मिडियाले जनतालाई धोका दिएको कारणले जनताले वैकल्पिक भनेर बुझ्न खोजेका थिए। तर जनता मिडियाभन्दा इन्टेलिजेन्ट हुन्छ र जनताले यति छिटो बुझ्छ कि यो सहकारी ठगै हो भन्ने बुझ्छ। मन्त्री भएर शपथ ग्रहण गर्दैमा कोही मन्त्री हुँदैन। मन्त्रीको मान्यता जनताले मनमा दिएका छन् कि छैनन् भन्ने कुरो उसका व्यवहारहरूबाट थाहा हुन्छ। त्यसैले सबैभन्दा पहिलो कुरा चाहिँ यहाँले अघि उठाउनु भएको, ल एकछिनका लागि वैकल्पिक नै मानौँ, मान्ने हो भने यहाँले अघि मसँग अलिकति थोरै अफलाइनमा पनि चाहिँ कुरा गर्नुभएको थियो कि वास्तवमा वैकल्पिक भनेर उज्जवल थापाज्यूहरूले सुरु गर्नुभयो, रविन्द्र मिश्रज्यूहरूले त्यसलाई चाहिँ एउटा ढ्वाङमा हाल्न तयारी गर्नुभयो र अहिले रवि लामिछानेकोमा आइपुगेपछि त यो त अवसानै भयो। जनताले स्वतन्त्रहरूलाई अस्ति स्थानीय तहको निर्वाचनमा भोट हाल्नुको अर्थ दलप्रतिको अविश्वास भनेको यो व्यवस्थाप्रतिको अविश्वास, संसदीय व्यवस्थाप्रतिको अविश्वास, त्यो अभिव्यक्त भयो स्थानीय तहको निर्वाचनमा। हो त्यो स्वतन्त्र भन्ने शब्दलाई चोरी गरेर हेर्नुहोस्, तिगडम गरेर छट्टुगिरी गरेर कसैले स्वतन्त्र भन्ने दल खडा गर्यो। तर निर्वाचनमा चाहिँ के भयो भने म पनि थिएँ त झापा दुईमा, होइन र?
हुनुहुन्थ्यो, तपाईँ दोस्रो हुनुभएको थियो
हो दोस्रो भएको थिएँ, झन्नै झन्नै जितेको।
अहिलेका सभामुखसँग।
तर जमानत जफत चाहिँ रासोपाको किन बाह्रमा पनि भयो, इलाममा पनि भयो? स्वतन्त्र नाम राखेर हुँदो रहेछ। जनताले साँच्चै स्वतन्त्र स्थानीय तहको निर्वाचनमा जस्तो यो व्यवस्थाको विरुद्धमा उठ्नेलाई नै रुचाउँदो रहेछ।
वैकल्पिक शक्ति नै थिएन, तपाईँ त्यहीँबाट उठाउन चाहनुहुन्छ।
हो त्यहीँबाट
राष्ट्रिय स्वतन्त्र पार्टी कुनै वैकल्पिक शक्ति होइन, यही धारको यही पुरातनवादी शक्तिहरूकै सेरोफेरोमा घुमेर आफूलाई स्थापित गरेको हो भन्ने तपाईँको निष्कर्ष।
होइन होइन एकदमै। अब यहाँ हेर्नुहोस् है त, वास्तवमा विदेशीहरूले नेपालमा अहिलेको संसदीय व्यवस्था ढाल्नुपर्छ भनेर जनताले स्थानीय तहको निर्वाचनमा दिएको मत दलभन्दा बाहिर जुन थियो त्यसले प्रष्टसँग एउटा त्रसित वातावरण बनाइदियो विदेशीलाई। विदेशी के चाहन्छ भने विदेशीले खरिद बिक्री गरेर सांसदले अविश्वासको प्रस्ताव ल्याएर सरकार ढालिरहने र अस्थिर बनाइरहने व्यवस्था नै नेपालमा चाहन्छ। हो यो व्यवस्था ढल्ने भयो भनेर डराए विदेशीहरू स्थानीय तहको निर्वाचनमा दललाई अस्वीकार गरेपछि। अब हो यो व्यवस्था त टिकाउनै पर्ने थियो, यो टिकाउन अब बुढाहरूले भनेर जनताले नपत्याउने भए। एउटा युवा शरीरको चाहिँ युवा विचार मरेको भए पनि त्यो लासै हो, विचार मरेको शरीर ठिङ ठिङ हिँड्नु भनेको, त्यस्तो एउटा युवाले भनेपछि पत्याउलान् कि भनेर आफ्नो बुढा एजेन्टहरूले, बुढा पार्टी र बुढा नेताहरूले नै गर्ने काम अब युवाबाट गराउनु पर्यो। हो त्यो मान्छे रवि लामिछाने खडा गर्यो जो विदेशी एजेन्ट हो, जसले यो संसदीय व्यवस्था टिकाउन एमसीसी बरकरार इत्यादि गर्नका लागि काम गर्छ। हो यो कुरा हो नि, त्यो त सिधै प्रमाणितै छ नि, योभन्दा अरू के चाहियो र, होइन र?
अमेरिकी एजेन्ट हो भन्नुहुन्छ तपाईँहरू।
एमसीसीको समर्थक त अमेरिकी एजेन्टै हो, त्यसमा कुनै अरू थप प्रमाण चाहिँदैन। अब बुढाहरूले भन्दाखेरि नेपालको व्यवस्था नटिक्ने भयो विदेशीको स्वार्थ अनुसार। अब युवाले भन्नु पर्यो, हो त्यो युवा उनीहरूले खडा गरे, उसले पहिलो काम के गर्यो, खबरदार व्यवस्था यही हो, यो व्यवस्थामा अरू पनि दुधले नुहाएका होइनन्, म पनि नुहाउने होइन, अरूले यत्रो वर्ष खाँदा हुने मैले नहुने। सिधै उहाँका मान्छेहरूले भने, सांसदहरूले नै भने, उप प्रधानमन्त्रीले भने, मन्त्रीहरूले भने, कुनै के के विदहरूले भने, कार्यकर्ताहरूले पनि सबै सोझो त्यो भनेको भने जाँदा एकदम फेसबुकमा हुइया मचाएर हुँदैन। फेसबुकमा हुइया त झापा दुईमा पनि मचाएको थिएँ, म दोस्रो भएकै हो।
हजुर,
त्यो स्वतन्त्र भन्ने नाम राखेर झुक्याएर खोलेको पार्टीले स्वतन्त्र भनेर भोट हाले कि मलाई हाले, होइन र?
मङ्सिर 4 मा जनता झुकिएका हुन् त? त्यसो भए जनता झुकिएका हुन्, जनता झुक्क्याउन सफल भएका कि जनता रुमल्ली?
100% झुक होइन हो। जनतालाई झुक्याउनलाई उनीहरू सफल भए, तर एउटा मान्छेले एउटा मान्छेलाई एकपटक ठग्न सक्छ, त्यसले धेरैलाई पनि केही समय धेरै समय ठग्न सक्छ, तर सबैलाई सधैँ ठग्न सक्दैन।
गत वर्षको उपनिर्वाचनसम्म त एउटा अझै पनि उहाँहरूकै दबदबा देखिएको थियो नि।
हो अब 84को निर्वाचनमा सहकारी ठगहरूको पराजय निश्चितै भयो, एमसीसीका एजेन्टहरूको पराजय निश्चितै भयो र यही संसदीय व्यवस्था टिकाइरहने कालै दारीजुङ्गा भएका वृद्ध मान्छेहरूको पराजय निश्चितै भयो।
राजसभा पतनको बाटोमा गयो तपाईँले भन्नु खोज्नु भएको थियो।
रासोपा मात्रै होइन, रासोपा त एउटा प्रवृत्ति न हो, एउटा प्रवृत्ति न हो।
मैले प्रवृत्तिक रूपमा आउँछु म अहिले एकछिन।
जो पनि आउला यही संसदीय व्यवस्था टिकाउने पक्षमा कोही छ भने त्यसको पराजय निश्चित छ। अब जनताले खोजिरहेको भनेको नि बिचमा 50 ठाउँमा तपाईँको चाहिँ यो निर्वाचन होस् त हामी बुझाइसक्छौँ। हेर्नुहोस्, किनभने इतिहासमा नयाँ कुरा लिएर आउने मान्छेलाई अलिकति समय लाग्छ कि बुझाउन, तर झुटको चाहिँ तपाईँको रङ्गबाट आएको मान्छेले छिट्टै मान्छेलाई चाहिँ झुकाइहाल्न सक्छ। अहिले जनताले प्रष्टै बुझ्यो। अर्को पनि एउटा कारण छ, हेर्नु, इलाममा रासोपाको जमानत जफत हुनुको पछाडि अहिले कुनै पनि घरका अभिभावकहरूले आफ्नो छोरा नाति छोरी नातिनीहरू रासोपाको कार्यकर्ता भयो भने डराउँछन्, किनभने ऊ सबैभन्दा अश्लील बोल्छ, ऊ सबैभन्दा असभ्य बोल्छ, ऊ सबैभन्दा अशिष्ट व्यवहार गर्छ, ऊ सबैभन्दा आचार संहिता उल्लङ्घन गर्छ, ऊ सबैभन्दा सुन्नै नसकिने र पढ्नै नसकिने शब्दहरू फेसबुकमा लेखेर कमेन्ट गर्छ। पहिला माओवादीको एउटा परिचय थियो। माओवादीको चाहिँ हामीले कहिल्यै नदेखेको मान्छेको पनि रेडियोमा मात्रै आवाज सुन्यो भने पनि त्यसको आवाज अनि बोलेको देख्दाखेरि कुमसुम हल्लाको देख्दा ठ्याक्कै माओवादी भन्ने थाहा हुन्थ्यो, कहिले नदेखे पनि। अहिले जसले सबभन्दा अश्लील शब्द प्रयोग गर्छ, गाली मात्रै गर्छ, जसले सबभन्दा धेरै असभ्यता प्रस्तुत गर्छ, राम्रै कुरा भनेको रहेछ भने पनि त्यो गालीको वर्षा तपाईँले फेसबुकमा जुन देख्नुहुन्छ नि, हट मेरो छोराछोरी चाहिँ यस्तो नहोस् भन्छन् हरेक अभिभावकले। र सबै अभिभावकहरू यिनीहरूका जसको पार्टीको उदय नै गालीबाट भएको छ, हेर्नु, जसको सकारात्मक कुनै सोच छैन, जसको जहिले पनि नाकको डाँडी भाँच्छु भन्दा चाहिँ ताली बजाउनु पर्ने, उसैले भाँच्दै हिँड्ने। अस्तिको त प्रमाणितै भयो नि, रवि लामिछाने आफैले लेखेर दिएको विज्ञप्ति प्रहरीले सार्वजनिक गर्यो होइन, प्रहरी भनेकै गृहमन्त्री हो। अब हो यो कारणले जनताको बिचमा चाहिँ त्यो रासोपाले गरेको कमेन्ट, उनीहरूको बोली सुन्ने बित्तिकै अभिभावकहरूलाई तपाईँको छोराछोरी बिग्रिन्छन् कि भन्ने लाग्छ, त्यति अश्लील र असभ्य बोल्छन्।
त्यो कारण पनि अहिले इलाममा त्यसको रिफ्लेक्सन हो त्यो।
हरेक तपाईँको छोराछोरी चाहिँ रासोपाको सङ्गतमा गयो भने बिग्रिहाल्छ, त्यसले जतिको फोहोरी कसैले बोल्दैन।
ठिक छ, म रविको थोरै केसहरूमा आउँछु।
अनि त्यसकारण
अहिलेलाई म वैकल्पिक शक्तिमा तपाईँ अलिकति केन्द्रित हुन्छु। तपाईँहरू पनि स्वतन्त्र उम्मेदवार, यो राजनीतिक शक्तिले यो परिस्थितिले निर्माण हुन सक्दैन मुलुक भनेर लागिराख्नु भएको छ, बोलिराख्नु भएको छ।
हो
त्यसकारण पनि म तपाईँलाई के उज्जवल थापाबाट सुरु भएको राजनीतिलाई अघि पनि मैले भने, तपाईँले पनि भन्नुभयो, रविन्द्र मिश्रले जुन विवेकशील साझामा गएर जुन परिस्थिति निर्माण गरेर गोलिदिनु भयो त्यसले र पछि जहाँ पुग्नुभयो रविन्द्र मिश्र होइन, अब राजा चाहिन्छ भनेर जुन स्थानमा अहिले उभिनु भएको छ, डटेर लड्नु भएको छ र आन्दोलन गरेर चेतावनी र आन्दोलन गरिराख्नु भएको छ, उहाँले त्यसलाई सिधैतिर हानेर चाहिँ नि खाल्डोतिर लिएर जानुभयो होइन।
हो हो
त्यसलाई अहिले रवि लामिछाने भन्ने जुन पात्र छ त्यसको चरित्रले पुरै चाहिँ नि धराप बनाइदियो। यो कुरामा तपाईँ
हो 100% सहमत। मैले ऊ बेलै भनेको थिएँ, अहिले पनि म एकचोटि युट्युबमा चाहिँ आजभन्दा 7 वर्ष अगाडि होइन, जति बेला रवि लामिछानेज्यूले चाहिँ पार्टीको एउटा गर्व तयार गर्दै हुनुहुन्थ्यो, 6 वर्ष भयो उहाँले त्यो पार्टी उ गर्नुभएको चाहिँ होइन, त्यति बेला मैले भनेको थिएँ उहाँले मेरिटोक्रेसी भनेर लिएर आउनुभयो। मेरिटोक्रेसी यही व्यवस्थाको निरन्तरता हो र यो यथास्थितिवादी व्यवस्था हो, जहाँ the rise of meritocracy भन्ने मिखायल यङले लेखेको पुस्तकबाट उहाँ प्रभावित हुनुभयो। यसले मेरिटको बेसमा राजाको छोरा नै राजा हुनुपर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित हुन नपर्ने, जबकि हाम्रो वैदिक व्यवस्था भनेको जनताबाट प्रत्यक्ष निर्वाचितै हुने हो, त्यो राजा होस् कि राष्ट्रपति होस् कि जो होस्, मोद राजा स्वयं द्रष्टा स्वयं हित हो।
सक्षमताका आधारमा राज्य सञ्चालन गरेको त महाभारतदेखिको कथा छ नि क्या,
अनि राजा तपाईँको चाहिँ नभएर होइन नि, गएर नवराजलाई हात्तीले चाहिँ माला लगाइदिएर राजा बनाएदेखि लिएर कुनै बेला युद्ध गर्नुपर्ने बेला थियो, दौडेर पनि लिगलिग कोर्टमा तपाईँको जसले दौडेर जित्छ त्यही राजा हुने पनि थियो, आवश्यकता अनुसारको हुन्छ मुलुकमा हेर्नुहोस्, यसै गर्ने भन्ने हुँदैन। तर मैले त्यो बेलै भनेको थिएँ कि ठिक छ, कसैलाई राजतन्त्र मनपर्छ, विश्वविद्यालयमा पढाइ हुन्छ, राजनीतिशास्त्रमा राजतन्त्रको पनि एउटा दर्शन छ, त्यसमा उसले विश्वास गर्न पाउँछ त, विश्वास गर्न पाओस्, तर झुक्याउनु भएन कि। उहाँले त झुक्याइदिनु भयो, पहिला एकथोक भन्नुभयो, वैकल्पिक भन्नुभयो, पछि आएर फेरि त्यो ढुवाङमा लगेर हालिदिनु भयो, अघि यहाँले भन्नुभयो जस्तो हुँदै हुँदै रवि लामिछानेहरूलाई नेपालका यी हावादारी मिडियाहरू, अध्ययनहीन पत्रकारहरू, अध्ययनहीन विश्लेषकहरूले वैकल्पिक भनेर भनिदिए, उनीहरूको दिमागमा अर्कै लिदी भरिएको थियो, तिनीहरूसँग विश्लेषणको क्षमता थिएन, उनीहरू वैकल्पिक थिएनन्। वैकल्पिक मिडियाले भनेको भने गरेर जनतालाई
त्यो जिम्मेवारी यी दुई पात्रले, यी दुई चरित्रले लिनुपर्छ।
यिनीहरूले लिनपर्छ। हो,
त्यसो भए त म जीवन खड्का, तपाईँ स्वागत नेपालको राजनैतिक भविष्य खाइदिने यी चरित्र भयो नि त,
सही हो। मैले त मेरो व्यक्तिगत राजनीतिक भविष्य त के मैले
किनकि तिमीहरू पनि त्यही त हो नि भनिहाल्छन् नि, तपाईँ र म फेरि जनतामा जाँदा अथवा अर्को पात्र जनतामा जाँदा
यसो छ नि, होइन, जनताले त्यसो भन्दैन रहेछ। त्यही भएको हुनाले स्वतन्त्रलाई साँच्चै मत हाले इलाममा, र म स्वतन्त्रलाई भोट हाले, रासपालाई हालेनन् नि त झापामा, होइन र? अनि उता हो, उतातिर जम्मा होइन।
जनता ज्ञानी भएको छन्। त्यसो भए
यो ऐतिहासिक रूपमा हामीले नयाँ कुरा मृत्युदण्डको व्यवस्थाको हामी माग गर्दैछौँ। नीतिगत रूपमा भ्रष्टाचार गर्नेहरूलाई मुद्दै नलाग्ने व्यवस्था अदालतले गरिसक्यो, ललिता निवासमा देखिहाल्नुभयो। यसो भएको हुनाले यो व्यवस्थाको समूल अन्त्य गर्ने केही मान्छेहरू छन्, ती केही मान्छेहरूलाई अहिले जनताले चिन्दैछन् बिस्तारै बिस्तारै। हिजो यिनीहरूले भनेको ठिक रहेछ है, हुबहु अहिलेसम्म सबै मिलेको छ। हेर्नुहोस् है, मैले भन्थेँ नागरिकता नेपाल फर्किएपछि तपाईँ मेरो परिवारका मान्छे विदेश गयो भने त्यहाँ कमाऊ, त्यहाँ ज्ञान आर्जन गर, हामी अलिकति कमजोर देशका मान्छेहरू छौँ, भनेर राज्यले कस्तो राम्रो कानुन बनाइदिएको छ, फर्केर आउँदा एउटा फर्म भरेर नागरिकता लिन पाउँछ, लिइहाल्छ।
जिल्ला प्रशासनमा गएपछि लिइहाल्छ।
तर उहाँले के भन्नुभयो, म नेपालको नागरिक हुन्न, यी श्रम स्वीकृति लिएर काम गरेको छु भनेर लाइभमा देखाउनु भयो होइन। उहाँले प्रेस काउन्सिलको कार्ड नलिन एउटा जहाँ कोही अर्को पत्रकारसँगको तपाईँको चाहिँ टसलको कारणले उहाँले त्यति गरिदिनु भयो।
किशोर श्रेष्ठसँग मारामारी गर्नुभयो उहाँले।
सामान्य हेर्ने देशको कुरालाई त्यस्तो विषयमा दाउमा लगाउने, सानो सानो यो बच्चादेखि नै कसको नेचर के हुन्छ त्यो संस्थागत पनि बन्छ, राष्ट्रिय राजनीतिमा पनि त्यो चाहिँ त्यसको रङ देखिन्छ। हेर्नुहोस् है, अब यति सजिलो राम्रो कानुन बनाइदिएको तपाईँले लिनु भएन भने तपाईँ त भड्खालामा जानुहुन्छ, तपाईँको टिमै भड्खालामा जान्छ है भनेको थियौँ नि हामीले सुरुमै, उहाँ राजनीतिमा नआइकन। हो त्यो कुरा उहाँको दुश्मन
तपाईँको कुरा सुन्दै मात्रै भए पनि ट्र्याकमा आउने रहेछ नि,
हो नि, त्यति मात्रै हुन्थ्यो, पछि त त्यही गर्नु पर्यो।
त्यही गर्नु पर्यो।
त्यो एमसिसीको हामीले भनेका थियौँ यो चाहिँ नेपाल स्थित अमेरिकन एजेन्टहरूलाई यसले मासिक रूपमा पैसै खुवाउँछ, त्यो पैसा यिनीहरूले हामी नेपालको कानुन मान्दैनौँ भनेर कहाँ खुवायौँ भन्ने कुरो देखाउने छैनन्। यस्तो व्यवस्था छ एमसिसीको कन्ट्र्याक्टमा, पढ्नुहोस् राम्रोसँग भनेका थियौँ। कहाँको विद्वान भन्ने एउटा विदेशी एजेन्ट त्यो स्वर्णिम वाग्ले भन्ने आएर कहाँ त्यस्तो हो स्वागत नेपालहरूले भनेको भनेर हाँसेर उडाउनु भयो। अहिले महालेखा परीक्षकले स्वागत नेपालहरूले भनेको ठिकै रहेछ, यो पैसा कहाँ खर्च गऱ्यौँ भनेर हामीलाई नेपालको कानुन मान्दैनौँ, अस्ति थाहा पाउनु भएन मिडियामा, मान्दैनौँ, यो हामी बुझाउँदैनौँ भनेर भने, त्यही भएर हामीले खाली कागजै बुझायौँ भनेर महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति कहाँ बुझाइयो। स्वागत नेपालहरूले भनेको सबै कुरा मिलाएको छ कि अहिलेसम्म। तर यी मिडियाका केही मान्छेहरू छन् जसले सही र वैकल्पिकलाई वैकल्पिक भन्दैनन्, यिनीहरू मूलधारभित्रकै ढिलो जन्मेको मान्छेलाई वैकल्पिक ठान्ने यिनीहरूको चेतनाको तह होइन।
ढिलो जन्मेको व्यक्तिलाई
अनि अब चेतनाको तह यिनको यस्तो छ, विश्लेषकहरूको, समाचार विश्लेषण गर्नेहरूको, त्यसले गर्दा जनता भ्रममा परे, यसको घाटा पुरै देशलाई लाग्छ। तर तपाईँले हेर्नुहोस्, त्यो केजरीवालले राइट टु रिकलको कुरा उठाएको नेपालमा हामीले अदालतबाट चाहिँ आदेश गराएको जुन समय थियो नि, हो, अनि नेपालको भन्दा 7 वर्षपछि उहाँले सुरु गरेको, तर त्यहाँको मिडियाले यस्तो एउटा नयाँ कुरा लिएर आएको छ है एउटा मान्छे, उसका पनि कुरा सुनिदिउँ न भनेर त्यसलाई चाहिँ मेन स्ट्रिमिङ गरिदियो कि।
तपाईँले नै मुद्दा हालेर राइट टु रिकल, राइट टु रिजेक्टको कुरा उठाउनु भयो।
त्यसपछि जनतालाई थाहा भयो।
सर्वोच्चले नि त्यसमा एक खाले फैसला पनि गर्यो, तर त्यसलाई राजनीतिक दलहरूले चाहिँ त्यसलाई लिन सकेका छैनन्, अवलम्बन गर्न सकेका छैनन्।
हो हो हो
त्यो जाओस्, हाम्रो पनि तपाईँको त्यसमा त साथ छँदै नै छ। अब यो अवसान हुनु यति छिटो, 6 महिना अघि चुनावको पार्टी दर्ता गरेर 20 सिट प्रत्यक्षमा, के अरे 7 सिट प्रत्यक्षमा 13 सिट चाहिँ समानुपातिकमा ल्याएको राजनीतिक शक्ति ढाका कुमार श्रेष्ठ, डिपी अर्यालको चाहिँ जुन स्वार्थबाजी मन्त्रालय र उहाँको त्यो परिस्थिति, अनि अहिले आएर सहकारी ठगको यसैले डुबाएको हो रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
हो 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 प्रष्ट एकदमै एक नम्बर सहकारी ठगहरू हो भन्ने कुरो त अब प्रमाणितै भयो जाहेरी दरखास्त परेपछि। प्रमाण, हाम्रो प्रमाण ऐन 2031 ले दुईटा प्रमाणको कुरा गर्छ। एउटा प्रमाण ऐन 2031 को दफा 18 अनुसारको जो अहिले रवि विरुद्धको प्रमाण हो जाहेरी दरखास्त। अर्को तपाईँको चाहिँ दफा 25 बमोजिमको अदालतमा गइसकेपछि अनि अदालती प्रक्रियामा वकिलहरूले इत्यादि होइन त्यहाँ बकबदरका क्रममा आउने चाहिँ प्रमाणहरू हुन्। हो, यो दुई प्रकारको प्रमाणमध्ये एक प्रकारको प्रमाण चाहिँ अनुसन्धान थाल्नका लागि दफा 18 बमोजिमको प्रमाणलाई यो देशको गृहमन्त्रीले चिर्कटो भनिदियो। यो देशको आइजी जो डमी हो, मैले पहिल्यै भनेको थिएँ सुरुमा यसलाई कारवाही हुनुपर्छ, अहिलेको यो आइजिपी जो हो अनि हो, अब यस्तो डमी आइजी जो अपराधीहरूको संरक्षक हो आफैमा अहिलेको आइजिपी, उनले के भने भने जाहेरी दरखास्त प्रमाण होइन भने, प्रमाण आएको छैन भने, जबकि यो जाहेरी दरखास्त परेरै अहिलेसम्म सहकारी ठगीको बारेमा अरू मुद्दाहरू दर्ता भएका हुन्, अनुसन्धान भएका छन्।
राज्य व्यवस्था सुशासन समितिमा गएर उहाँ निर्दोष हुनुहुन्छ भनेर आएको नि
यस्तो डमी यिनले हाम्रो अपराध संहिताको दफा 99 उल्लङ्घन गरेका छन् र अनुसन्धान गर्नुपर्नेलाई नगर्ने हो भने त्यस्तो नगर्ने अनुसन्धान अधिकृतलाई वा यस्तो आइजिपीलाई 6 महिना कैद हुन्छ, यिनलाई 6 महिना कैद हुनुपर्छ। अब जनताले बुझे कि सहकारी ठग यो हो। अहिलेसम्म जीवनजी तपाईँको नाम लेखेर कसैले पैसा निकालेको छ ब्याङ्कबाट?
छैन, कहाँ निकाल्न सक्छ त्यसरी?
सहकारीबाट छ? कहीँ हुन्छ? सबै ठाउँमा, सबै ठाउँको तपाईँको चाहिँ उजिरहरू
अब त्यो प्रहरीले रवि लामिछाने को हो नै चिन्दैन, अर्कै रवि हो कि यही गृहमन्त्री रवि हो?
हो, यही हो होइन, चिन्दैन। एक नम्बर सहकारी ठगलाई जनताले प्रष्ट चिने, जति भ्रम छोड्न खोजे पनि
अन्त्यमा आएर जे भने पनि हिजोका कुराहरूलाई माफ गरिदिएका थिए। हिजो जे जस्तो भए मन्त्री बन्नको लागि दुर्गा प्रसाईसँग ढाकाले के मागे भने कारवाही गरेर फालिदिए होइन, उनको सांसद पदै गयो, अन्य कुराहरूमा पनि ढाकछोप गर्दै आएको थिए, सहकारीबाट चाहिँ उम्किन सकेनन् रवि।
सहकारीबाट जनताले दण्डित गरे एउटा, तर यो दण्ड फेरि कानुन बमोजिम हुनुपर्छ। एउटा उनी सहकारी ठगै हुन्। अब अर्को होइन, यो मात्रै कारण छैन, एउटा सहकारी ठगी, दोस्रो हिजो संसदीय छानबिन समिति गठन गर्नै पर्छ भनेर उफ्रेको भिडियो हेर्नुभयो, त्यही कपडा नखोलिकन त्यही कपडामा हुँदै हुँदैन एउटा चाहिँ जसको आयो त्यसमा गरिहाल्ने भनेर भनेको हेर्नुभयो।
कारण त्यही हो, अहिलेको इलाम दुईको।
भनेको अघिल्लो पुस्तामा जे छ रविमा त्यही छ, ठ्याङ्ग्र्याङ्ग कुनै फरक छैन।
एकातिर पुग्दा एउटा कुरा, अर्को किताबमा पुग्दा अर्को कुरा।
हो अर्को कुरा हेर्नु ठ्याक्कै, अब अर्को हेर्नु, अघिल्लो पुस्ता अहिले प्रचण्डहरूका कहाँ कहाँ कुन कुन टावरहरूमा चाहिँ सेयर छ के के छ सबलाई थाहा छ नि होइन, कुन कुन सर्पका उसमा भनेर पैसा लिएका छन्। आफ्नो एकै रुपियाँ छैन, तर यो यो प्रोजेक्टमा यी यी नेताहरूको सेयर छ भन्ने सारा जनतालाई थाहा छ। हो त्यही कुरा सिकेर रविले र एक रुपियाँ पनि नहालिकन 15% चाहिँ मैले सेयर पाएको छु भने होइन।
मेरो क्षमताले पा भने कोर्लेरै बोले भने,
हो प्रचण्ड ओलीहरूबाट उनले सिकेको त्यही हो। जनताले यसलाई मिहिन ढङ्गले हेरेको छ के, जनताले यस्तो माइन्युटली विचार गर्छ, यो न्यायाधीशभन्दा धेरै माथि हुन्छ जनता। त्यसैले जनताले सही ढङ्गले हो यो कुरा हेऱ्यो, यो पनि एक रुपियाँ नहालिकन आफ्नो अनुहार बेचेर खाए।
तर पटक पटक माफ चाहिँ गरिदिने रहेछन्।
अब हेर्नु
नागरिकता नहुँदा पनि चुनाव जित्या रहेछन्, हो रहेछ, प्रमाणित भयो, फेरि नागरिकता बनाएर गए, चुनावमा गए फेरि होइन।
होइन, यो त
दोहोरो पासपोर्टको मुद्दा त्यहाँ छ, त्यसलाई पनि जनताले त्यतिकै चाहिँ इग्नोरै गरेका थिए।
विदेशीले खोलेको पाइल नि
अहिले प्रमुख मुद्दाको रूपमा चाहिँ यो आयो कि भन्ने मात्रै मेरो सवाल।
अहिले प्रमुख मुद्दाको रूपमा या, तर योभन्दा अझै प्रमुख एउटा छ नि, यो बुढै पार्टी हो, बुढै नेता हो, बुढै विचारको हो, यो संसदीय हो, यो संसदीय व्यवस्थै मान्ने, यही व्यवस्था मान्ने भएको हुनाले विदेशीले खटाएको काम गर्ने पहिलो उहाँको जिम्मेवारी छ व्यवस्था यही टिकाउने हो।
सहकारी त्यो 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 केही रहेनछ, यो होइन रहेछ भन्ने स्पष्ट पारिदिनु भयो उहाँले।
यसैले जनताले प्रष्ट बुझे यो पुरानै मान्छे हो। अब पुरानै मान्छे हो भने अलिक कम खराबलाई छान्नु पर्यो नि त। यो त देखिदेखि अहिलेसम्म जनताले डाइरेक्ट आफ्नै गोजीबाट जम्मा गरेको पैसा खाने मान्छे त उहाँ नै हो नि। नेपालको इतिहासको अहिलेसम्मको राजनीतिक दलमा जनताको पैसा लुट्ने मान्छे त होइन र अरूले त बजेट बनाएर त्यहाँबाट घुस खाएर योजना पाएर कमिसनबाट खान्छन् भने यिनले हरेक जनताले रगत पसिना आँसु मिसिएको रकम जम्मा गरेको खाएका छन् गैर कानुनी रूपमा हो।
कमिसन गैर कानुनी रूपमा सहकारीको पैसा कहाँ लगानी गर्न हुने कहाँ गर्न नहुने भन्ने कुरालाई पनि मिचेर
अनि हो, अनि अब अर्को कुरा हेर्नु, सँगसँगै उहाँले पहिलोपल्ट गृहमन्त्री हुने बित्तिकै राष्ट्रिय परिचय पत्रमा गरेको भ्रष्टाचार थाहा पाउनुभयो नि होइन?
त्यो डाइरेक्ट रूपमा चाहिँ बिना बोलपत्र उहाँले कसैलाई टेन्डर दिनुभयो।
हो, ऐन हुँदाहुँदै सार्वजनिक खरिद ऐन मिचेर अनि यस्तो अराजक मान्छेलाई तपाईँको जनताले बुझ्दैन, जनताले सिधै थाहा पाउँछ के।
84मा के हुन्छ त त्यसो भए? अब यसो विश्लेषण गरिदिनुहोस् अब तपाईँले।
84मा होइन, राजसभाको चाहिँ तपाईँको राष्ट्रिय पार्टी पनि बन्दैन। यसको पहिला राप्रपाको 25 सिट आएको थियो, थाहा छ?
छ किन थाहा नहुनु, कमल थापाले नेतृत्व गरेर
25 सिट आउँदाखेरि हो त्यो 25 सिट आउँदा अबको निर्वाचनमा सारा राप्रपा भनेर भन्थे।
कि गाई कि दाई भनेर स्लोगनै चलेको थियो।
हो, 25 सिट आउँदाखेरि त नि तपाईँको साँच्चै अबको निर्वाचनमा आउँछ भन्थे, अपेक्षा पनि गरेका थिए, झरमझरम गएन। रासपा 100% राप्रपा हो। यसको अब आउनेमा पुराका पुरा जमानत जफत हुन्छ, किनकि यसले के गर्छ भने कम्तीमा परिवारको एउटा मान्छेले अनैतिकता, अपराध इत्यादि कर्म गरेकै हुनुपर्ने यिनीहरूको योग्यता छ। यिनीहरूका परिवारका सबै मान्छे कोही न कोही तपाईँको विदेशी भएको नैलाई मात्रै पहिलो योग्यतामा पार्छन्। प्रत्यक्ष निर्वाचित भएर आएको सांसदलाई मन्त्री बनाउनु होइन यिनीहरूकोमा। यिनीहरूकोमा जो जो एनजिओ आइएनजिओका एजेन्टहरू छन् उनीहरूलाई पहिलो प्राथमिकतामा बनाउने हो। थाहा पाइहाल्नु भयो नि होइन, कस्ता कस्ता चुनाव जितेर आएका हाम्रा चाहिँ चेलीहरू हुनुहुन्थ्यो सक्षम होइन, उहाँहरूलाई नबनाउनुको कारण थाहा पाउनु भयो नि। त्यो मूल नेतृत्व चाहिँ यस्तो छ, खालि विदेशीले भनेको मान्ने, सहकारी ठग्ने। अब अर्को कुरा सिधा सिधा उल्टो उनीहरूलाई जनतालाई मनमा लागेको के थियो भने no not again, no not Oli, no not Prachanda, no not Jhalnath and तपाईँको चाहिँ देउबा भनेर रविलाई भोट हालेको हो नि। तर रविले 1 सेकेन्ड प्रचण्ड भने, 1 सेकेन्ड ओली भने, 1 सेकेन्ड देउबा भने र 2 वर्ष प्रचण्ड हो।
जो पाइन्छ त्यहीसँग गएर टाँसिन खोज्ने
यिनीहरूलाई प्रधानमन्त्री मान्न तयार छु, मलाई केवल मेरो अपराध लुकाउन गृहमन्त्री चाहियो, अपराध लुकाउन।
र मलाई पद चाहियो, मलाई उप प्रधानमन्त्री चाहियो, गृहमन्त्री चाहियो।
अब हेर्नु हो, यो कुरा जनताले साह्रै मेन ढङ्गले हेरे। अहिले तत्कालै चुनाव भयो, चुनाव यो चितवनमा भने त्यहाँ जमानत जफत हुन्छ, जमानत जफत हुन्छ तत्कालै चुनाव चितवनमा हुने हो भने।
रविको अन्तिममा सु थोरै समय मात्र बाँकी छ। जनताले ती पुरानै दललाई भोट हाले फेरि एकपटक इलाम दुईमा बाध्य भएर तपाईँ अलिकति विश्लेषण गर्नुहोस्, बिदाउँ।
एकदमै बाध्यतापूर्वक र अरू दलहरूले भ्रम छ अरे इलाममा, हामी पनि पहिचानवादी हौँ भने एउटा पहिचान चाहिँ छेत्री बाहुनको पनि हुन्छ। म छेत्री बाहुनको पहिचान बचाउन पनि त्यहाँ गएको थिएँ, किनकि यिनै रविहरूले समर्थन गरेका दलहरूले मेरो समुदायको मान्छेहरू बुवा आमाको क्रियावस्था क्रियापुत्रीलाई मासु कोच्याएका थिए र त्यसलाई समर्थन गरे यिनले।
यी सबैको विरुद्धमा सर्वपहिचान समभावको पक्षमा चाहिँ त्यहाँ मत आएको थियो। तर अहिले चाहिँ जनताले झुकिएर र जनतालाई झुक्क्याइयो, हामी पनि त्यो स्वतन्त्रले जे एजेन्डा उठाइरहेछ हाम्रो एजेन्डा पनि त्यही हो भन्दै गयो नि त यिनीहरू, तर खासमा होइन। अब त्यो स्वतन्त्र यो हाम्रो थेगिमज्यूको विचार चाहिँ सबै मिडियामा आएन, तर उनीहरू बहालवाला गृहमन्त्री, अरू मन्त्रीहरू हाम्रो भ्रष्टाचार गरेर हाम्रो रगत पसिना आँसु मिसिएको रकमले त्यहाँ गएर तपाईँको चाहिँ पैसा खर्च गरेर भ्रष्टाचार गरेर संसारको सबै देशमा यसलाई भ्रष्टाचार भनिन्छ र भ्रष्टाचारमा एक नम्बरमा रासोपा हो। पुराका पुरा सांसदहरूले यिनले जुन तलब भत्ता लिएर त्यहाँ प्रचार गर्न गए नि, त्यो पार्टी काममा गयो, त्यो भ्रष्टाचार थियो। अहिले पनि रासोपा नै त्यस्तो पार्टी हो जसले 30% रकम हामीले कर तिरेको रकमबाट चाहिँ लुटेर यिनीहरूको पार्टीको खातामा जम्मा गर्छन् सांसदको तलब भत्ता भनेर।
समय सकियो नेपालजी, अन्तिममा 84 के हुने त? यी पुरानै दल आउने कि अब फेरि?
होइन, 84मा संसदीय व्यवस्था विरुद्धको मोर्चा तयार हुन्छ, हामी त्यो गर्दैछौँ र मृत्युदण्ड सहितको नेपालबाट विदेशी INGO सब लखेट्ने र हाम्रो देशमा तपाईँको 16 देखि 26 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर खाली जमिनमा 2 घन्टा काम गरेर अस्ति इन्डियाबाट ल्याएको 57 अर्बको चामल अर्को वर्षै रोक्न सकिन्छ। इजरायल हामीभन्दा 7 गुणा सानो छ, उसले त्यसै गरेको। यस्तो प्रष्ट भिजन भएका सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने नयाँ व्यवस्थाको विचार लिएर आउनेले नै जित्नेछ र यी यस्ता नक्कलीवालाहरू सब तपाईँको जमानत जफतमा पर्नेछ।
हस्, आजको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।